मालिक, यो पत्रिका हेर्नुहोस् त। एउटा चेरा भन्ने कुख्यात डाकु बोर्डर क्रस गरेर तराईको जङ्गलमा बसेको छ अरे। यो त हाम्रो लागि एकदम राम्रो मौका हो नि हजुर। अहिले यसलाई संरक्षण चाहिएको छ र हामीलाई चेरा जस्तो हत्यारा।
हरिबोल, यो सेरा डाकुलाई सकेसम्म चाँडो बोलाऊ।
सेरा! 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 सेरा त कहाँ छस्? धरती फोडेर निस्की, आकाश चिरेर झर।
जरा देखो किसकी मौत आई है।
सेरा भाइ, सेरा भाइ, के गरे यो?
कहाँ है बे?
सेरा भाइ नमस्कार, भाइ लागु।
है कहाँ है बोल,
काम एकदम राम्रो छ सेरा भाइ, माल बहुत अच्छा कमाउँछ। जङ्गलमा यसरी सुत्न भी पर्दैन।
कहाँ जाना है मुझे?
काठमाडौँ जाना है।
कुछ गड़बड़ तो नहीं है?
हुँदैन सेरा भाइ, वकिल साहेब आफैमा एउटा कानुन हो। कानुनले कानुन तोडेपछि के को गडबड? बरु तिमीलाई यहाँ चाहिँ खतरा छ, पुलिसले कुनै पनि बेला समात्न सक्छ।
ठीक है, बोल बोल, क्या काम करना पड़ेगा मुझे?
काम त काठमाडौँ गएपछि मात्र थाहा हुन्छ सेरा भाइ।
यो दीपक अनि यो ज्योति, यो राजु, यो भास्कर, एक नम्बरको गुन्डा साले, राजुको अङ्गरक्षक, बडीगार्ड, सम्झा?
हाँ,
म यी चारैजनालाई मार्न चाहन्छु। तीनजनालाई कुनै घटनाक्रम मिलाएर मार्नुपर्छ, तर भास्करलाई जसरी मारे पनि हुन्छ। बोलिए, आप ये काम कर सकेंगे?
आज तक सेरा किसी काम से पीछे नहीं हटा, जो भी काम लिया वो पूरा किया। ये सेरा का उसूल है, आप चिंता मत कीजिए।
शाबाश सेरा, आइए। अब हमारा प्लान जरा ध्यान से सुनिए।
सुन्दिनँ म कसैको कुरा, जा त यहाँबाट।
गुरु, राजु एकदमै बिरामी छ, एकपल्ट गएर उसलाई भेटेर त आऊ।
चुप! मैले भनिहालेँ नि तँलाई, मलाई कसैलाई भेट्नु छैन, जा त यहाँबाट।
यति निष्ठुरी नबन गुरु, त्यो बच्चाले तिमीलाई अति माया गर्छ।
साला चाहिँदैन मलाई कसैको माया। मायाको जन्जिरले मान्छेलाई कमजोर बनाउँछ र भास्कर कमजोर बन्न चाहँदैन।
ठिक छ गुरुजी, आजदेखि तिम्रो र मेरो नाता पनि टुट्यो। म अब कहिले तिमीलाई भेट्न आउँदिन र तिमीसँग बोल्दा पनि बोल्दिन।
राजु,
ज्योति,
राजु,
यो सब के हो ज्योति? ज्योति, के भयो ज्योति तिमीलाई? किन रोएकी ज्योति तिमी? किन तिमीले मलाई फोनमा केही नभनेकी? ज्योति, के भयो तिमीलाई ज्योति?
मेरो राजुलाई लग्यो त्यो राक्षसले, त्यो गजेन्द्रले मेरो राजुलाई लग्यो, राजुलाई लग्यो।
ज्योति, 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 ज्योति।
मेरो राजु।
दीपक, राजु मेरो कब्जामा छ।
तिमी र भास्कर चोभारको डोजर राख्ने ग्यारेजमा आउने हो। यदि तिमीहरूले प्रहरीको मद्दत लिन खोज्यौ भने राजु सधैँको लागि यो संसारबाट बिदा हुनेछ। तिमीलाई अति माया गर्ने गजेन्द्र।
गुरु, गजेन्द्रको मान्छेले राजुलाई अपहरण गरेर लगेको छ, उसलाई बचाऊ गुरु।
किन यो देशमा कानुन मर्यो? जा चौकीमा गएर पुलिस रिपोर्ट लेखा, मलाई डिस्टर्ब नगर।
के भन्यौ रे तिमीले? अरे गुरु, पशु पनि मान्छेको सङ्गतमा आएपछि सुध्रिन्छ, तर तिमी त पशु जति पनि छैन रहेछौ।
साले के भनिस्? के भनिस्? त्यो बच्चा मेरो को पर्छ र म त्यसको जिन्दगीको लागि लड्ने? भन्, जा त यहाँबाट, जा यहाँबाट।
ढुङ्गामा के दया हुन्थ्यो र? उसले त खालि चोट दिन जानेको हुन्छ। तँ पनि ढुङ्गा होस् साले, तेरो लासमा रुने पनि कोही हुने छैनन्।
बन्द गर यो नाटक। आफूसँग खेल्ने बच्चाको अलिकति पनि माया लागेन? तिमीलाई यही मेरो शरीर चाहियो होइन? लुट मलाई, मलाई लुट। तर मेरो राजुलाई बचाऊ। बरु मलाई लुट।
नाङ्गो शरीर त बजारमा दुई पैसाको भाउमा पाइन्छ मैसाब। त्यस्तो शरीरसँग भास्करको तुलना नगर्नुहोस्। उसको सपना र चाहनाको भाउ नगर्नुहोस्।
स्वार्थको भकुण्डोमा उभिने मान्छेले कहिले पनि सपना र चाहनाको कुरा गर्दैन भास्कर। उसको सपनाको महल स्वार्थको जगमा अडिएको हुन्छ। गल्ती गरेछु मैले तिमीलाई भगवान झैँ पुजेर। तिमी त थुक्ने लायक पनि रहेनछौ।
जिन्दगीभरि त तैँले मलाई हेरिनस्, तर मैले तँसँग सधैँ प्रेम गरिराखेँ। कति गलत रहेछु म कि तँ जस्तो निज मान्छेसँग प्रेम गरेँ। भास्कर, त मान्छे होइनस्, पशु होस् पशु। प्रेम गर्नेले कहिले पनि विद्रोह गर्दैनन् भास्कर, बरु एक इसारामा आफ्नो प्राण अर्पण गर्छ। हेर मलाई, मैले तँसँग कहिले पनि विद्रोह गरिनँ, बरु भित्रभित्रै जलिराखेँ तेरो लागि। जबकि तँ प्रेम गर्न त के, घृणा गर्न लायकको पनि रहेन रहेछस्। धिक्कार छ तँलाई, एउटा नारीको भावनासित खेलबाड गरिस् तैँले।
लौ, मैले मुचुल्का तयार पारिदिएको छु। अब यो बच्चा जसरी मरे पनि दुर्घटनामा परेर मरेको हुन्छ। ल समात यो खुकुरी, यसलाई टुक्रा टुक्रा पारेर काटिदेऊ गजेन्द्र राजा।
वकिल साहेब, यसले मलाई 8 वर्षसम्म मरेतुल्य पारेको थियो। यसलाई यति सजिलै कहाँ मार्छु र?
ड्याडी, मलाई नमार्नुहोस्, म तपाईँको छोरा हुँ।
केटा हो, यसलाई यसैको बैशाखीमा बाँधेर भुइँमा लडाइदियो।
यसैको बैशाखीमा बाँधेर कसरी मार्ने यसलाई?
नै ड्याडी, मलाई नमार्नुहोस्। नै ड्याडी,
उठ्यो, रोलरले किच्ची मिच्ची पारेर मार्छु यसलाई म।
ड्याडी, ड्याडी, मलाई नमार्नुहोस्।
यो मेरो शनिको दशालाई कसेर बाँध।
आया, छोड्दे, छोड्दे मलाई। आया, नै ड्याडी, मलाई नमार्नुहोस्। नै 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 ड्याडी, मलाई नमार्नुहोस्। नै नै ड्याडी, म तपाईँको छोरा हुँ, मलाई नमार्नुहोस् ड्याडी।
छोड्देऊ।
नै ड्याडी, नै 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 हिरो अङ्कल, नै नै ड्याडी, मलाई नमार्नुहोस्।
बच्चालाई मार्न खोज्छस्?
केटा हो। हरिबोल, के हेरिराख्या? जा जा।
नाइ नाइ।
राजु राजा।
Hero uncle,
खै
hero uncle, hero uncle, बचाउनुहोस् हिरो अङ्कल।
ए केटा हो, मार।
नछोड छोरालाई।
डीएसपी साहब, मैले जे गर्नुपर्ने थियो गरेँ, अब तपाईँ गर्नुहोस् जे गर्नुपर्छ।
Hero uncle.
Raju, मेरो राजु, तँलाई केही त भएन है? राजु,
राजु,
भास्कर,
भास्कर, तिमीले एकतर्फ न्याय गरेका छौ भने अर्कोतर्फ कानुनको नजरमा अन्याय गरेका छौ। तैपनि भास्कर, म तिमीलाई कमभन्दा कम सजाय दिलाउने कोसिस गर्नेछु। भास्कर, हिँड। भास्कर, यो 2 वर्षको जेल बसाइले तिमीलाई राम्रो पाठ सिकायो होला। अब भने साँच्चै तिमी यो बच्चाको अङ्गरक्षक बनेका छौ।
होइन सर, यो दुनियाँमा कोही कसैको अङ्गरक्षक हुँदैन। अझ म त भन्छु, यस देशका हरेक नागरिकले आफ्नो अङ्गरक्षक आफै भएर आफ्नो सुरक्षा आफैले गर्नुपर्छ। हिँड चन्दा, आजदेखि म तेरो अङ्गरक्षक बनेको छु।